च्याम्पियन लिगको लास्ट 16 नकआउट गेममा एथलेटिको म्याड्रिडले टोटनह्यामलाई 5-2ले जितेको छ। अनि यो टोटनह्यामको यो नकआउट फेजमा पर्फर्मेन्स चाहिँ एकदमै ड्रप भएको छ। प्लेयरको मेन्टालिटी र नयाँ म्यानेजरले चाहिँ एउटा टिममा एउटा मेन्टालिटी चाहिँ ग्रो गर्न सकेको छैन जस्तो एकदम प्रपरली देखिन्छ। एकदम जुन थोमस फ्र्याङ्कको टाइममा जुन जे होस् हारे पनि एउटा प्लेयरहरूको मेन्टालिटी थियो, त्यस्तो के पनि देखिएन यो गेममा। किन्स्की, the goalkeeper of टोटनह्यामले तिनवटा ब्लन्डर मिस्टेक गरेको थियो within a first 15 minute। अनि टोटनह्यामले गोल खाएको थियो फर्स्ट 15 मिनटमा तिनवटा goal because of the keeper। अनि त्यसैले 17औँ मिनटमा नै किपरलाई सब्सटिट्युट गरिएको थियो किन्स्कीलाई टोटनह्यामको म्यानेजरले। त्यत्रो हुँदाखेरि पनि टोटनह्याम पुरा प्रेसरमा थियो र फर्दर एक गोल खाएर फर्स्ट हाफमै 4-0 भएको थियो स्कोर। अनि गेम चाहिँ टोटली डिसाइड भइसकेको थियो कि अब एथलेटिको म्याड्रिड चाहिँ क्वार्टर फाइनलमा पुग्छ भन्ने। बट टोटनह्यामको प्लेयर पेड्रो पोरो वाज ब्रिलियन्ट। पेड्रो पोरोले एक गोल गरेको थियो र सेकेन्ड गोल पनि because of Pedro पोरो अनि डोमिनिक सोलाङ्कीले गोल गरेको थियो। तर एथलेटिको म्याड्रिडले फर्दर एक गोल गरेर चाहिँ स्कोर 5-2 भएको थियो। र यो पर्फर्मेन्स पछि चाहिँ टोटनह्यामलाई चाहिँ प्रिमियर लिगमा पनि धेरै गाह्रो हुनेवाला छ। सायद यो सिजन रेलिगेट हुन्छ जस्तो लाग्छ। अनि टोटनह्यामलाई बाउन्स ब्याक हुन चाहिँ एकदमै जरुरी देखिन्छ। Need to be in a Premier League, otherwise Premier League entertaining हुँदैन जस्तो लाग्छ। I hope Tottenham bounce back गरोस् भन्ने त मैले विस गर्छु, but it's very difficult for them to bounce back, किनभने मिकी भ्यान भेनले पनि एउटा इन्टरभ्यूमा चाहिँ उनीहरूको ड्रेसिङ रुम चाहिँ एकदमै प्लेयरको mentality is in a very negative way। त्यो अहिलेको म्यानेजरले जुन हिसाबले एउटा प्लेयरमा एउटा मेन्टालिटी क्रिएट गरेर एउटा विनिङ मेन्टालिटीमा सेट गर्नुपर्ने थियो, त्यो भइरहेको छैन जस्तो देखियो। त्यसैले Tottenham is in a big crisis and they may get relegated in this season। Hope for the best, Tottenham bounce back, so good luck to Tottenham।